आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हुन्छन्। ती जानकारीहरू तपाईंका लागि भोलिका लागि योजना बनाउनका लागि हामीले आज नै बेलुका 4 बजे युट्युबमा राख्ने गरेका छौं। युट्युबमा सर्च गर्न सक्नुहुन्छ र भोलिको योजना बनाउन सक्नुहुन्छ र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीलाई तुलसी गुरु 9841405073 यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। गुगलमा, फेसबुकमा, जहाँ तहाँ 9841405073। अब सुरु गरौं आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 17 गते आइतबारको लागि।
मेष राशि,
मेष राशिका लागि श्रमको उचित मूल्यांकन हुनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ।
वृष राशि,
वृष राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन् कि भन्ने संकेत गर्दैछ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा पनि आघात पुग्ने समय छ। यो कुरा विचार गर्नुहोला। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
सिंह राशि,
सिंह राशिका लागि भने सामाजिक क्षेत्रमा नेतृत्व हासिल गर्न सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने तपाईको कमजोरीमाथि टिप्पणी गर्ने मान्छेहरू सक्रिय रहनेछन्। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नेछ। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। यस अर्थमा विशेष सावधान रहनुहोला। सहयोगीहरूले पनि त्यति साथ दिँदैनन् कि भन्ने संकेत गर्दैछ। विगतको श्रमबाट भने लाभ उठाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिने किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिने किसिमको दिन छ भने कीर्तिमानी काम सम्पादन होला। धाम र इनाम पनि प्रतिष्ठा पनि पाउने किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। यो कुरा विचार गर्नुहोला। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला कि भन्दैछ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्दा केही खिन्नता पनि महसुस हुन सक्छ। आफ्नै कमी कमजोरीले विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। सद्विचारलाई अभिप्रेरित गर्नुभयो भने मन पनि आनन्द हुनेछ। यो कुरा रहेको छ। यो रह्यो आजको राशिफल। 17 गते विशेष काम गर्ने राम्रो समय बिहान 8:15 देखि 9:15 रहन्छ। यो समयमा चन्द्र होराको हो। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय बेलुका 5:16 देखि 6:59 रहन्छ। सँगसँगै 17 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ।
सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भने पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग गर्ने काम, मोहनी फुकाउने काम, मारण उपियाँ, किरा मार्ने विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम पनि राम्रो जुरेको छ। यो ज्योतिषीय पद्धतिका आधारमा राम्रो साइज जुरेको कामहरू हुन् यी।
यो रह्यो जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? यी कुराहरूमा केही थप गर्नुपर्ने, केही घटाउनु पर्ने, केही तपाईँको सुझाव प्रतिक्रिया रह्यो भने हामी आगामी दिनमा त्यो पनि गर्नेछौँ। यसमा कमेन्ट बक्समा तपाईँले लेखिदिन सक्नुहुन्छ वा हामीलाई सिधै मोबाइलमा टेलिफोन गरेर यो यो कुराहरू थप्नु वा यो यो कुराहरू घटाउनु अथवा यसो गर्नु भन्न सक्नुहुन्छ। हामीलाई सिधै खोज्न सक्नुहुन्छ गुगलमा। हाम्रो यही मोबाइल नम्बर 9841395073, यही मोबाइल नम्बरबाट गुगलमा, युट्युबमा अनि फेसबुकमा सर्च गर्न सक्नुहुन्छ र तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि मोबाइल नम्बर यही नै हो, 9841405073। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ काठमाडौँको बालुवाटारमा वा टेलिफोनिक कन्सल्टेन्सी लिनका लागि पनि नम्बर यही नै हो, 9841405073बाटै हामी तपाईँसँग टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। तपाईँको चिना हेर्नुपर्नेछ, वास्तु हेर्नुपर्नेछ, अन्य साहित्यहरूका बारेमा कुराकानी गर्नुपर्नेछ भने यही नम्बरबाट पालो लिनुहोला। तपाईँसँग हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। र हामीलाई प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद र सुनेर साथ दिनुभएको छ। तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला र सँगसँगै तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।